जुन बालेनलाई स्ट्रङ लिडरसिप भनेर भने कसले?
ट्रम्पले।
ट्रम्पले।
अहिले बालेनको एउटा स्ट्याटस अमेरिका पनि चर्चा छ।
तिमी भ्रष्टाचार गर्दैनौ, पिसफुल नेपाल, स्ट्रङ लिडरसिप। त्यसो बाबु खान गएको करोड करोड 80-80 लाख रुपियाँ तिरेर अमेरिका भाँडा बाँध्नलाई किन गएको? 70 लाख 80 लाख तिरेर भुटानी शरणार्थी बनेर अमेरिका जाने। अनि त्यसलाई हतकडी लाएर होइन, उँधो मुन्टो लाएर खोर्सानीको धुवा लाएर नेपाल ल्याएर खेती गर्न लाउनुपर्छ। अहिले बालेन शाह कम अप्ठ्यारोमा छ, खोइ तलब पाएको? कर्मचारीले तलबै पाएको छैन खोइ। त्यो नेताको एनजिओ आइएनजिओ कसले चलाएको छ नि, त्यो एनजिओ आइएनजिओ त्यसको घरमा गएर बम हानिदिन्छौँ मैले हो।
बम हान्नुहुन्छ तपाईँ घरमा गएर?
अनि के हो थाहा छ तपाईँलाई?
के हो?
हामी बम बनाउनु जाने मान्छे हो। डोनाल्ड ट्रम्पलाई म सलाम गर्छु, किनकि तिमीले जति दिएको छ त्यो सबै रोकिदेऊ, छिटो रोकिदेऊ, कहिले नदेऊ। किन थाहा छ?
किन?
यस्ता भ्रष्ट दलालहरूलाई पैसा दिने।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
यतिखेर बालेन शाहजीले लेखेको फेसबुक स्ट्याटस जुन लेख्नु भएको छ, भारतले जुन मान्छे गन्दैन,
भिखारी भन्नु।
भारतले भिखारी बन्यो, चाइनाले मान्छे गन्दैन, अमेरिकाले फ्रड भनिसक्यो, मलाई मेयर भनेर बाँच्ने त्यो अवस्था दिनुहोस् भन्नुभयो।
सुन्नुहोस् है, तपाईँको मैले प्रश्नको थिम बुझिहालेँ के हो भनेर।
हजुर हजुर
अस्ति एकजना विद्यार्थीको आत्महत्या भयो, आरोपित जेल पर्यो। तत्कालीन अवस्थामा इन्डियाका जनमानसबाट तेरो नेपालको बजेट जति त, तेरो नेपालको जति बजेट छ, तेरो विद्यार्थी पाल्नलाई हामीले पैसा लगानी गरिरहेका छौँ, तेरा विद्यार्थीहरू 40,000 विद्यार्थी हामीले पढाएको छौँ।
हजुर
तेरो नेपालको बजेटभन्दा पनि धेरै त हामीले तेरो विद्यार्थीलाई पढाइमा खर्च गरिदिएको छौँ, खाना दिएको छौँ, बस्न दिएको छौँ भनेर भन्यो। त्यो जताततै छ। अब तपाईँलाई डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति जुन जितेर उहाँ राष्ट्रपतिको शपथ ग्रहण खाए लगत्तै पिसफुल नेपाल, मैले चाहिँ बोल्नु पर्दा के हो थाहा छ?
हो अमेरिकी राष्ट्रपति।
सर्वप्रथम त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई म सलाम गर्छु, किनकि तिमीले जति दिएको छ त्यो सबै रोकिदेऊ, छिटो रोकिदेऊ, कहिले नदेऊ। किन थाहा छ?
किन
यस्ता भ्रष्ट दलालहरूलाई पैसा दिने।
ठग भन्यो उनले त।
सुन्नु न, अनि एमसिसी $20 बिलियन करप्सन होइन, अनि फ्रड, योभन्दा तल्लो लेभलको शब्द केही हुन्छ त? यो त नेपालकै बेइज्जत भयो होला नि। यो हजुरले गरेको हो, हजुर नेपाली जनताले गरेको हो, हामीले गरेको हो, यो त यिनै गद्दार नेताहरूले गरे होला नि।
भयो होइन हो।
त्यो नेताको एनजिओ आइएनजिओ कसले चलाएको छ नि, त्यो एनजिओ आइएनजिओ त्यसको घरमा गएर बम हानिदिन्छौँ मैले हो।
बम हान्नुहुन्छ तपाईँ घरमा गएर?
अनि के हो थाहा छ तपाईँलाई?
के हो?
हामी बम बनाउनु जाने मान्छे हो, जनविद्रोह गर्ने के?
बालेन शाहले मलाई मेयर भनेर बिर्सिनुहोस्।
बालेन शाहको कुरा अर्कै हो के सर? बालेन शाह एउटा मेयर हुन्, उनले गर्ने क्यापासिटी अनुसार उनले गर्छन्, उनले एक रुपियाँ भ्रष्टाचार गर्दैनन्।
हो
बालेन शाहको माया त मलाई होला नि हजुर, बुझ्नुभयो? अहिले बालेन शाह कम अप्ठ्यारोमा छ, खोइ तलब पाएको? कर्मचारीले तलबै पाएको छैन। अब स्वतन्त्र पार्टीको हुइप लाग्दैन, कुरा बुझ्नुभयो कि भएन?
हो।
अब अर्को कुरा बुझ्नुहोस्, जुन बालेनलाई स्ट्रङ लिडरसिप भनेर भने कसले?
ट्रम्पले।
ट्रम्पले।
अहिले बालेनको एउटा स्ट्याटस अमेरिका पनि चर्चा छ।
तिमी भ्रष्टाचार गर्दैनौ, पिसफुल नेपाल, स्ट्रङ लिडरसिपको पिताले गरे होला, हजुर सबै मिडियाका कर्मीहरूको पिताहरूले गरे होला।
तर ट्रम्पजीले किन फ्रड भन्नुभयो? तपाईँलाई के लाग्छ, फ्रड किन भन्नुभयो ट्रम्पजीले?
ट्रम्पले
किन भने?
उहाँले किन भने थाहा छ? त्यो कृषिको बजेट भनेर बिसौँ खरब यो नेताको स्वास्नी र झोलेहरूले खायो, किसानले एउटा पनि पाएन।
पाएन।
त्यसमा ठिक भने पैसा त अमेरिकाले दिएको नि है।
हो हो।
यो जति पनि यो बाहुनवाद छ नि, बाहुनवादको अन्त्य हुनुपर्छ। किन भने थाहा छ? अमेरिकामा जान्छ
बालेनले त धन्यवाद दिए रोकिदिनु भयो भनेर,
होइन, होइन, रोक्नै पर्छ।
डिबी पनि रोकिदिनु सबै भन्दैन।
के सर तपाईँ ध्यान दिएर सुन्नुहोस् है, यो डिबी पनि रोकिनुपर्छ, त्यो अनुदान दिने पैसा पनि रोकिनुपर्छ, सेवा सुविधा सबै रोकिनुपर्छ। अनि तपाईँ आत्मनिर्भरको तर्फमा जान्छ, नभए तपाईँ आत्मनिर्भर हुँदैन। भारतले नाकाबन्दी लाउनुपर्छ, अमेरिकाले दिने कुनै मुलुकबाट पनि केही पनि दिनु हुँदैन नेपालले, अनि तपाईँ आत्मनिर्भर बन्नुहुन्छ।
यतिखेर नेपाली नागरिकहरू अमेरिकाबाट हतकडी लगाएर नेपाल पठाउँदैछ अमेरिकाले।
अब एउटा अपशब्द बोल्नु है हजुर, अनुमति लिएर, म जतिको मान्छेले त्यस्तो शब्द बोल्नु नहुने, म माफी चाहन्छु। त्यसो बाउ खान गएको करोड करोड 80-80 लाख रुपियाँ तिरेर अमेरिका भाँडा बाँध्नलाई किन गएको? 70 लाख 80 लाख तिरेर भुटानी शरणार्थी बनेर अमेरिका जाने, अनि त्यसलाई हतकडी लाएर होइन, उँधो मुन्टो लाएर खोर्सानीको धुवा लाएर नेपाल ल्याएर खेती गर्न लाउनुपर्छ। 80 लाख तिरेर अमेरिका जाने।
गयो त।
अनि अझ म त सुन्दैछु 1.5 वर्ष 2 वर्षको लाग्छ अरे हिँडेर जानलाई। अनि त्यहाँ गएर मात्रै हुन्छ र, त्यहाँ गएर फेरि मुद्दा गर्नुपर्छ अरे, होइन?
जेलमा बस्नु पर्यो।
जेलमा पनि पर्नुपर्छ। म त टाढा नगएको मान्छे हजुर है, म त यस्तै भुइँ मान्छे हो, झारपाते मान्छे हो, मेरो कुरा क्लियर छ।
के त तपाईँले भनेको त्यहाँबाट ल्याउँदाखेरि हतकडी लगाएर पुग्दैन तिनीहरूलाई, उदुमुन्टो बनाएर खुर्सानीको धुलो लगाउनु पर्यो।
हो, अनि त्यसो भए खान गयो त उहाँ, यहाँ चाहिँ सीताराम सीताराम भन्ने, उहाँ गएपछि जयमसी भनेर अनि खाने। एउटा कुरा बुझिरहनुहोस्, नेपाल स्वाधीन राष्ट्र, समृद्धिको ढोका खुलाउनु पर्ने राष्ट्र, अमेरिकामा गएर भाँडा बाजेर यो मान्छे त्यस्तो छ यहाँ। अमेरिकामा ज्वाइँ छ भने ज्वाइँ साहब अमेरिकामा होइसिन्छ भनेर भन्छ सासु है।
भन्छ।
यता खानेतिर छ भने ऊ त्यता खानेतिर जानमा छ अरे गएको छन् रे भन्छ। अब अमेरिकामा सानो एउटा जागिर भएपछि घर पनि पाइन्छ, गाडी पनि पाइन्छ, अनि उहीँ घर किनिसक्यो अरे भन्छ। ल लाजै छैन, कस्तो होला अब।
लाजै छैन है।
त्यो तरिका त हुन्छ नि। उहाँ अमेरिकामा उहाँ भाँडा बाजिरहेको छ, अर्का लोकल बसेर जीवनमा कहिले फर्किँदैन अमेरिका गएको मान्छे। थाहा छ एउटा कुरा, त्यहाँ किन फर्किँदैन थाहा छ?
के हो? किन फर्किँदैन?
त्यहाँ एउटा शान्तिलो जागिर भयो भने घर पनि पाइन्छ, गाडी पनि पाइन्छ, होइन?
पाइन्छ।
अब उसलाई ऋण कति लाग्छ थाहा छ?
कति लाग्छ?
लाखौँ लाख रुपियाँ डलर ऋण लाग्छ नि।
लाग्छ।
त्यो नतिर्कन उसले हिँड्नै दिँदैन, अनि सकेन।
हो, जिन्दगीभर बस्नु काम।
नेपाल जस्तो हो, नेपाल जस्तो होइन नि हजुर।
हो
अमेरिकाको गुलामी जसले गर्छ नि, अहिले ट्रम्पले एकजना बालेनलाई राम्रो देखेछ,
हो हो हो, हेर्नुहोस् त।
यत्रो न मन्त्री चिन्यो, न शेरबहादुर देउवालाई चिन्यो, न प्रचण्डलाई चिन्यो, न डाक्टर बाबुराम भट्टराईलाई चिन्यो, न माधव नेपालको त कुरै छाडौँ, झलनाथको कुरै छाडौँ।
होइन, चिन्यो। एउटा स्ट्रङ लिडर भन्नुभयो उहाँले।
Peaceful Nepal, strong leadership
हेर्नुहोस् त, Balen शाहलाई Kathmandu महानगरपालिकाका मेयर, हेर्नुहोस् त, एउटा स्थानीय तहको मेयर
Balen Shah भनेर ट्रम्पले भने।
भने।
ट्रम्प जस्ता त अरूलाई त्यहाँ त धेरै मुलुकहरू छन् नि, होइन?
हो
झन्डै 244वटा, यथार्थ त थाहा छैन मलाई, 244वटा मुलुक भइसक्यो, 33वटा प्रदेश त इन्डियामा छन्, होइन?
हो
म अस्ति उदयपुरबाट यता काठमाडौँ आउँदै गरेको सर, त्यहाँ फोन आयो कुनै मान्छेको, बालेनको सर हिँडेको भनेर भन्दै हुनुहुन्थ्यो एकजना पेसेन्जरले। अब यो स्थिति सिर्जना कसले गरायो त हजुर? यिनै गद्दार नेताहरूले गराएको होइन भने हो नि।
हो
तपाईँलाई रोजगार छ?
छैन।
अहिले यहाँ चारजना हुनुहुन्छ, तपाईँको कोही रोजगार हुनुहुन्छ? एकजना पनि छैन। यो त अमेरिकाले दिएको होला नि दुई चार पैसा यसो कमाउनुलाई, यो त बन्द गरिदिन्छ उसले त। उनीहरूको अहिले विरोध गर्नुहोस् त। म त राजनीति गर्ने मान्छे हो, मलाई आजसम्म सरकारको एक रुपियाँ पैसा मैले खाएको छैन, मैले लिएको पनि छैन, खाएको पनि छैन, राज्यलाई कर दिइराखेको छु म।
अब बालेन, हजुर, अब बालेन शाह चौतर्फी घेरिँदैछन् उनी। हेर्नुहोस् त, अब कर्मचारीदेखि नै तलब भत्तादेखि नै अब कसरी अगाडि बढ्नु यो अवस्थामा? बालेन शाहले आफ्नो शिर टाउको ठाडो बनाएर कसरी हिँड्ने अवस्था बनाउलान्? सरकारले गन्दैन, केन्द्र सरकारले पठाउँदैन, प्रशासनिक अधिकृत।
तपाईँ एउटा कुरा बुझ्नुहोस् है, तपाईँ अहिले त्यो अमेरिकामा मान्छे गएको कुरा बुझ्दैदेखि त्यहाँदेखि जानु न, रोजगार पाइएन, नेपालमा रोजगार छैन, अनि खारी गएको बारी धितो आएर खाली गएको, 2 वर्ष लाएर अमेरिका गएको हिँडेर, त्यो कसलाई घुर्की देखाएको थियो?
हो।
नेपालमा तपाईँ केही पनि गर्नु पर्दैन।
हजुर।
तपाईँको बारीमा होइन, तपाईँको बारीलाई के तपाईँको सुक्क खोज्यौँ हामीले के होइन, तपाईँको बारीमा तपाईँले केही पनि गर्नु पर्दैन।
हो।
कुरिलो मात्रै लाएर बेच्यो भने तपाईँ लखपति हुन्छ, अम्बा मात्रै बेच्यो भने तपाईँ लखपति हुन्छ।
बन्छ।
बुझ्नुभयो?
हो।
त्यो त केही पनि गर्नु पर्दैन नि।
पर्दैन।
प्याजै मात्रै रोपेर बेचे पनि तपाईँ लखपति हुन्छ, आलु मात्रै लाएर बेच्यो भने तपाईँ लखपति हुन्छ।
हुन्छ।
विदेशीको गुलामी गर्नलाई चाहिँ तपाईँलाई हुने यो हाम्रो राज्यको नीति नै युवालाई विदेश पठाउने, रेमिटेन्स ल्याउने अनि खाने, सुहानी ओठा लाली लाएर हिँड्ने, लोग्ने मन्त्री बनेर सान देखेर हिँड्ने। यो मन्त्री हुने जतिलाई तपाईँ हामीले सामाजिक बहिष्कार गर्न सक्दैनौँ। सामाजिक बहिष्कार गरौँ त, सभासदलाई मन्त्री नहुने व्यवस्था ल्याउनुहोस् त, विज्ञ मन्त्री हुने व्यवस्था ल्याउनुहोस् त।
हो।
हजुर विनम्र अनुरोध छ, मलाई कृषि मन्त्री बनाइदिनु त। तपाईँहरू सबैलाई लाख लाख रुपियाँ पर महिना कमाएन भने मेरो खेतबारी बेचेर म तपाईँलाई दिन्छु। केही त गर्नु पर्दैन। तपाईँ गाई पाल्नुहोस्, दुध बेच्नुहोस्, मही बेच्नुहोस्, घिउ बेच्नुहोस्। गाई बुढो हुन्छ, सुई हालेर त्यसलाई मार्ने, मर्नु लागेपछि त मार्नु पऱ्यो नि। त्यसको छालाको जुत्ता बनाउनुहोस्, जाकेट बनाउनुहोस्, हड्डीको टाँक बनाउनुहोस्, मासुलाई काउ बिफ भनेर जापान एक्सपोर्ट गर्नुहोस्, सिङको खुकुरीको बिर बनाउनुहोस्, खुकुरीको दाँत बनाउनुहोस्, अनि भित्र जुन त्यो अब अपशब्दै भनौँ न होइन, त्यो लादी सादी हुन्छ नि, त्यसको प्राङ्गारिक मल बनाउनुहोस्। तपाईँ धनी हुनलाई अमेरिकाले तपाईँलाई डलर पठाउनु पर्छ?
तपाईँले गाईलाई यसरी प्रयोग गर्नुपर्छ भन्दै गर्दा फेरि हिन्दू राजावादीहरूले फेरि तपाईँको टाउकोमा हाल्ला नि फेरि।
मलाई गाह्रो पर्छ हजुर। हिन्दू भने के थाहा छ तपाईँलाई?
यो
तपाईँको थर के अरे? के थर?
गिरी।
गिरी, गिरी, पुरी, भारती, दशनामी, त्यो एउटै टोकरीमा हाल्यो। गाई भने के थाहा छ? के हो गाई भने? तपाईँ बाउले गाई कहिलेदेखि पाले? मेरो बाउले गाई कहिलेदेखि पाले? जब कृषि युग सुरु भयो होइन, गाई त वन गाई हो नि, नजिक आयो के त्यो गाई? नजिक आइसकेपछि त्यसको दुध मिठो, गोरुलाई जोत्नलाई काम गर्नु लाग्ने भयो, खेतीमा जोत्नलाई योग्य भयो होइन।
हो।
नकाट्नुहोस् न तपाईँलाई कानुन लाग्छ। मरेपछि त त्यसको छाला काटेर
राष्ट्रिय जनावर भनेर भनिरहेको छ गाईलाई, राष्ट्रिय जनावर गाईलाई।
केलाई? कुन गाई हो राष्ट्रिय जनावर? 15 प्रजातिको गाई हुन्छ हजुर, 15 प्रजातिको गाई छ। कुन चाहिँ गाई हो के राष्ट्रिय जनावर? त्यो खोल्नु पर्यो क्या राज्यले।
अनि तपाईँले चाहिँ काट्नुपर्छ, यसरी युज गर्नुपर्छ भन्दै गर्दा तपाईँलाई बागिरहेको छन्।
तपाईँको बाउ, मेरो बाउ निधन भयो, मेरो आमाको निधन भयो, अहिले 5-6 वर्ष भयो, मैले पशुपतिमा लगेँ होइन, तपाईँको करेन्टमा हालिदिएँ, म यतै तालिम दिन थालेँ होइन। मैले त क्रिया त गरिनँ, यसको अर्थ म क्रिस्चियन होइन नि, फेरि यो गलत नबुझ्नु होला। तर मलाई खै त मलाई केही पनि भएन। राष्ट्रिय जनकलाकार मै हो, आयुर्वेदको डाक्टर मै हो, 21,000भन्दा बेसी गरिबलाई रोजगार दिने मान्छे मै हो, 26,000भन्दा बेसी त बङ्गुर निःशुल्क वितरण गर्ने मान्छे मै हो।
अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। एउटा अघि मैले सोधेको प्रश्नको जवाब दिनु भएन। अब बालेन शाहलाई चौतर्फी घेरियो, अब बालेन शाहले कसरी ठाडो टाउको बनाएर हिँड्नु
के प्रश्न हो? तपाईँलाई 5 वर्षसम्म कसैले घेरेर पनि केही हुँदैन, किनकि
होइन? कर्मचारीले तलब नपाउने, अब सधैँ रोइरहनु पर्ने, उनीहरूको परिवार छैन पाल्ने, उनीहरूको परिवार पालिनु परेन, केन्द्र सरकारले चाहिँ हेर्नु पर्दैन।
त्यो अहिले दिँदा जवाब मैले त्यो चाहिँ तपाईँको बालेनलाई अप्ठ्यारो पार्ने परिस्थिति हो। बालेनले चाहिँ नीति विपरीत चाहिँ तपाईँको नियुक्ति गर्यो भन्ने कुरा हो उनीहरूको। उनीहरूले त बालेनले त अप्ठ्यारै पार्छ कि बालेन एमालेमा लाग्नु पर्यो क्या, उसले अप्ठ्यारो पार्छ। राजनीतिमा शत्रुता हुन्छ,
तर कतिले भन्दैछन् बालेन शाह चाहिँ गगन थापाको अन्डरमा चल्छन् भन्ने कुरा गरिरहेको छन्, तपाईँलाई के लाग्छ?
त्यो सबै गगन थापा चाहिँ इन्डियाको उसमा चल्छ। त्यो त उहाँ खोटाङतिरको उता ओखलढुङ्गाको बाख्रा हेर्ने भाइ हो, बाख्रे भाइ हो। यो काठमाडौँ बाख्रा खायो त्यसले बेचेर किसान बनेर हो।
ओखलढुङ्गाको बाख्रे भाइ तपाईँको भाषामा होइन?
अनि के हो त? हामी जस्तो विज्ञ त होइन होला, हामीले जस्तो काम त गरेको छैन होला। उसले त राज्य ठगेर खाएको, इन्डिया
होइन, त्यसैले ठगै चाहिँ नभन्नु न, ठगै नभन्नु न, आरोप मात्रै लाग्यो उहाँलाई।
के अरे त्यो कलेजमा खाएको पैसा खै बुझाएको हजुर? कलेजमा खाएको पैसा खै बुझाएको? तपाईँ मलाई यो प्रश्न सोध्न नआउनुहोस् है, म चाहिँ एकदम जेन्युन कुरा गर्ने मान्छे हो। अहिले मैले गाईको कुरा गर्दा तपाईँ गहिराइमा बुझ्नुपर्ने हुन्थ्यो, तपाईँले बुझ्नु भएन। कुरा के हो भने नि, बाउ मर्दा पशुपतिमा डिस्पोज गरिन्छ भने गाई मर्यो भने त छाला काटेर जुत्ता बनाउनु त बनाइरहेको हो नि।
हो।
तपाईँको बाउले छाला जुत्ता लगाएको अहिले पो हरायो हजुर।
हो।
मरिसकेपछि त त्यसको जुत्ता बनाउनुहोस्, 100 डिग्रीमा उमालेर काउ बिप भनेर चाहिँ तपाईँ जापान पठाउनुहोस् गाईको मासु।
हो।
मरिसकेपछि के तपाईँलाई कसले मार्नु भने
हो। सुई ल्याएर मार्नु पर्नु भयो नि त तपाईँले।
हो नि? अब मर्नै लागेपछि त इन्जेक्सन लगाएर मान्छे त इन्जेक्सन लगाएर मार्छ अहिले।
मान्छे पनि इन्जेक्सन लगाएर मार्छ।
अनि के त, अनि के त
तपाईँले त एउटा गम्भीर कुरा भन्नुभयो त।
मैले गरेको तपाईँ चाहिँ के कुरा, तपाईँ बच्चै रहेछ यार, तपाईँ बिहा गरेको छैन क्या हो?
तपाईँले मार्नुभयो?
ल मेरो आमालाई के भयो थाहा छ? दमको भित्र एकदम हरेक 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 भयो, बुझ्नुभयो? अनि यो सन्चो हुने सजिलो छ सास जाने दबाई के छ हजुर भनेर त्यो डाक्टरलाई सोधेको थिएँ मैले, पाटन क्यान्सर अस्पतालमा लगेको होइन।
त्यसो भए तपाईँ हत्यारा होइन?
पहिला कुरा बुझ्नुहोस् न। अनि आमालाई एकदमै गाह्रो भयो कि मर्नलाई, अनि के छ औषधि भनेर सोधेको, यहाँ पाखुराबाट पठाउने रहेछ, कति पर्छ हजुर भनेको 36,000।
तपाईँले
मर्न सजिलो हुनु पर्यो। सुन्नुहोस्, मर्न सजिलो हुनु भनेको सबभन्दा राम्रो। मर्न कोही चाहँदैन होइन, त्यो मर्ने बेला भइसकेपछि त सजिलोले मर्न पाउनु पर्यो नि। तपाईँलाई थाहा छ के के हुन्छ?
तपाईँले एउटा आमालाई मार्नको लागि 36,000 को सुई किन्नुभयो होइन?
अनि किनेको हजुर, किन्नु परेन, सजिलो गरी जानु परेन। तपाईँ अब पछि तपाईँको आमा बुबा होलान्, पछि दमको रोग भयो भने
होइन, हामी त त्यसो गर्दैनौँ त, हामी त्यसो कल्पना पनि गर्दैनौँ।
किन नगर्ने? नगर्ने चाहिँ किन?
अनि बा आमालाई किन मार्ने?
तपाईँलाई थाहा छ 10 दान अन्त्यदान भने?
के हो त्यो भने थाहा छैन, भनिदिनुहोस्।
तपाईँ गिरीलाई के थाहा हुन्छ त? तपाईँलाई कहाँ थाहा हुन्छ?
कसलाई थाहा हुनु पऱ्यो त?
जस्तो त्यो 10 दान अन्त्यदान गर्छ त्यो किन गरे थाहा छ? सास जानलाई सजिलो होस् भनेर गरे। गाईको पुच्छर किन समा बैतरनी तर्या, बुझ्नुभयो?
कतिले भन्छ शाहजहाँको लागि नुन पनि मुखमा राखिदिन्छन् रे,
सजिलो होस् भनेर। नुन त राख्दैन हजुर, अब त्यो चाहिँ जोगीलाई होला।
मैले सुनेको।
होइन, जोगीहरू चाहिँ उसलाई नुनै हालेर गाड्छ, उनीहरूको पोल्दैन। गिरी पुरी भारती दशनामीलाई पोल्दैन, बुझ्नुभयो? खाल्डो खनेर नुन हालेर पुर्नुपर्छ, बुझ्नुभयो? अरूले चाहिँ चलाउँछ होइन।
हुन्छ सर, समयको लागि यहाँलाई धेरै धन्यवाद।
हस् हस् हस्, नमस्कार।